बिहान बिहानको साथी पनि ट्रेकिङ आएकी छिन्। हेलो गाइज, नमस्ते, welcome back to my new vlog. अनि अहिले चाहिँ हामी लटामाडु भन्ने ठाउँमा छौँ। अनि त्यहाँदेखि चाहिँ म आज भिडियो स्टार्ट गरिरहेको छु। यहाँ हेर्नुहोस्, बिहान बिहानको भ्यूहरू यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, म पछाडि ब्याक क्यामेरा गरेर देखाउँछु ल। यस्तो छ बिहान बिहानको भ्यू। हामी त यहाँ सूर्य आउला भनेर वेट गरिरहेको थियौँ कि अहिलेसम्म आएकै छैन कि, देखिरहेको छैन। आएको त छ कि देखिरहेको छैन यतादेखि। त्यही भएर चाहिँ हामी वेटिङमा थियौँ। अनि अब चाहिँ हामी निस्किन लाग्यो। यता चाहिँ सबै रेडी भइसक्यो। यता भाउजू हुनुहुन्छ। अनि यो दुईटा डाँडाहरूको नाम चाहिँ, यसको नाम के भन्दै हुनुहुन्थ्यो, अनि यसको नाम चाहिँ के जेठी बुहारी, जेठी बौरानी भन्दै हुनुहुन्थ्यो। सी गाइज, यही हो डाँडा आजको त। गाइज, हामी चाहिँ यहाँ I love अपीमा पुगेका छौँ। अनि विनिताहरू चाहिँ यताबाट आइरहेको छन्। उता हेर्नुहोस्, बस्दै बस्दै आइरहन्। हामी चाहिँ अगाडि पुगिसक्यौँ। यहाँ I love अपी।
सायद त्यो मुनि जाने होला नि त्यहाँबाट, अनि त्यस्तो हुँदै जाने होला नि।
खै कहाँ पो जाने हो, आज पनि उकालै चढ्नु पर्ने हो।
हजुर हजुर, त्यही हो, त्यही होला, त्यही होला। हजुर, म चाहिँ यहाँ छु है गाइज, म चाहिँ यहाँ छु।
We love Api.
पानी
घाम, भिटामिन डी, भिटामिन डी C.
भित्र पानी चाल्छ है लास्ट। We love Api.
Guys, यहाँ चाहिँ स्कुल छ। अब यहाँ पुगिसक्यो हामी। यो भन्ने ठाउँै थाहा छैन हामीलाई। यहाँ बिन्तालाई चाहिँ के भन्छ,
सुइनाले चिल्यो मेरो।
सुइनाले चिल्यो, झिलझिल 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 पार्यो रे बिन्तालाई। हामी चाहिँ बिस्तारै गइरहेछौँ, एक्सप्लोर गर्दै गर्दै।
मलाई त्यसरी फर्काउनु पनि आउँदैन क्यामेरा।
गाइजहरू फर्काउन आउँदैन, यसरी फर्काउने भनेर भनेको बिन्तालाई आउँदैन भन्छन्, अनि के भन्नु त। सो गाइज, अब चाहिँ हामी गइरहेछौँ। एकछिन भिडियो निकाल्नको लागि चाहिँ मैले मोबाइल निकालेको, पावर ब्याङ्क ल्याएर धेरै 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 काम लागिरहेको छ मलाई चाहिँ। हुन त चार्ज त गर्ने ठाउँहरू छ कि घरहरूमा, के भने अब सिधै माथि छ क्या,
चिन्ता माथिको हो भन न चार्जको।
तिनवटा माथिको।
चिन्ता के चिन्ता।
ए चिन्ता भनेको यहाँ दादा पानी खानलाई जान लाग्नु भएको, यहाँ बसिरहन् सबै। फेरि यतातिरको घरहरूमा खाना नास्ता चाहिँ टेस्टी के गाइजहरू, अर्ग्यानिक अर्ग्यानिक भएर होला। रोटी पनि पुरै घिउ लगाएको, नास्ताहरू मिठो, खानाहरू एकदम मिठो गाइज। यहाँ बसिहाल्नु भयो।
सुनिरहेको रहेछ अनि मलाई चाहिँ कस्तो राम्रो लागिरहेको रहेछ क्या फेरि।
यता दादा हुनुहुन्छ। अब यो बाटो जाने हामी। My God, city homestay guys. तर हामी यहाँ बस्ने होइन, लाग्ने हो आफ्नो गन्तव्यतिर।
यो खिच, यो खिच।
अपी बेस क्याम्प सी यतातिर जानुपर्ने हुन्छ। ओ my God, यहाँ हेर्नुहोस् हामी कति उचाइमा छौँ।
जस्तै
ल यता सिक्स हान्नु पऱ्यो रे। वाउ,
ल ल फेरि ल्याऊ।
म एम्पायर है।
नै हो, आउट नै हो, आउट नै हो।
हाम्रो छोरो पनि खेल्थ्यो।
ल
छक्का। अब अहिले चाहिँ हामी यहाँ बसेका छौँ, रेस्टिङ टाइम हाम्रो।
लागेन, ल फेरि अर्को ल्याउ त।
तर आमा यत्र बच्चा त बोल्न पनि सक्दैन यार।
भाउजूलाई सिधै सिधै निशाना भाउजूलाई।
क्याच गर्नुपर्छ नि, क्याच।
भाउजूलाई आएन है क्याच गर्न,
Dot ball, dot ball,
बल हान्न सक्नु त ठुलो हो यार, यत्रो
dot ball.
जोरले जोरले हानिरहेछ,
हामीलाई त कहाँ सक्छ नि त। बल उठाउन जान, ब्याट उठाउन जान्दैन, बल प्याक्कै हान्दैन।
हाम्रो छोरो हान्छ।
अनि कहिले आउनु?
मजाले हेरेको छ।
गाइस, बल्ल एउटा सस्ते चौकी भेटायौँ हामीले।
चक्लेट खाने हो।
यो त कोटेश्वरको होइन ट्रेकिङ स्पट।
पेरिस डाँडा गाइज हामी चाहिँ पेरिस डाँडा 1मा पुगेका छौँ बल्ल।
अब हामी त्यहाँ जानुपर्छ गाइस, देखाइदिनुहोस् त।
यहाँ हाइट कति छ यहाँ हेर्नु, हामी यति हाइटमा छौँ
अब उता पनि देखाउनु सट्टा लगाएर त्यहाँ जानुपर्नेछ है।
स्वाटै। वा हामी चाहिँ ऊ त्यो डाँडा पछाडि जानुपर्ने छ।
हामी यहाँबाट आएको।
आउने त कुरै छोडिदियो के।
चलो
गाइज यता हामीले एउटा बिछाडिएको साथी भेटाएको छौँ धेरै वर्षपछि, एसएलसी दिइसकेपछि होइन।
कति वर्षपछि अरे?
अनि यहाँ हाम्रो साथी पनि ट्रेकिङ आएकी छिन्। वाउ, मिस कल्पना फाइनल्ली।
मिस कल्पना। तिम्रो पनि फोटो खिच्छु।
गाइज हामी खोयाकोट पुगिसकेका छौँ, अपी हिमाल गाउँपालिका। My God, अहिले चाहिँ हामी उचाइ 2050मा छौँ। यसपछि चाहिँ हामी सिमारमा 4 घन्टामा पुग्नेछौँ। तर अब कति बजे पुग्नेछौँ भन्ने कुरा हो। हाम्रो चाहिँ हालत अलिक खराब छ।
पोस्ट भइसक्यो अलरेडी।
ओ my God, आउँदैछन् यसको साथीहरू यहाँ पछाडि पछाडि छन् गाइज।
कहाँ जाने खासमा हामी?
अब यहाँदेखि देखिन्नन्। उनी धेरै हिम्मतवाली छिन्, उनले सब छुलाई छोडेर अगाडि पुगिसकिन्। कस्तो स्यास्या हो त, कस्तो स्यास्या हो। यहाँ हेर्नुहोस् कस्तो राम्रो गाउँ छ,
कहाँ हो खासमा जानुपर्ने हामी? यतापट्टि हो यतापट्टि हो?
यतै हो
ओके। ओ त्यो डाँडा पारी।
त्यो डाँडाबारी हाम्रो डेस्टिनेसन। जिब्रो पनि आउँदैन अब त।
मेरो खाना खाने खाना खायो होला, भर्खरै खाएको।
आर्ते आऊ बेबी आऊ। गाइज यता चाहिँ नाम टिप्नुपर्ने रहेछ। अब हामी चाहिँ दादाहरूको वेटिङमा छौँ। यता नाम टिपेर अनि बल्ल जाने।
ए
के भयो?
कोर्याङ त कर्तुस
हेलो गाइज, यहाँ चाहिँ यस्तो अवस्था आइसकेको छ। कम्मरमा चाहिँ बेल्ट कस्ने अवस्था,
एकछिन मेरो काँचो
बिचारीको कम्मर दुख्यो रे। यस्तो गरी गरी ट्रेकिङ आउनुपर्छ गाइज, ट्रेकिङ
तिमीहरूलाई मजाक लाग्छ भन्नु।
मजाक लाग्छ तिमीहरूलाई गरे विनिता बोहराले। My God, यसरी भारी बोक्ने भारी बोक्ने बहिनी अगाडि छिन्। अनि के अरे, अनि यो चाहिँ झपालो हाल्ने, ए यहाँ चाहिँ लौडो टेक्ने, हट्ने गाइज हट्ने, लौडो टेकी टेकी झर्दो त। टोपी कहाँ गयो? बहुत कठिन परिस्थिति के बाद हम इधर पहुँचे। हो ला ला ला। गाइज कस्तो राम्रो धारा बगिरहेछ उतादेखि, झरना, धारा भन्दा पनि झरना। अनि हामी चाहिँ अहिले यता पुगिसकेका छौँ। अब हामी अर्को स्थान सिमारमा चाहिँ 1 घन्टामा पुग्नुपर्ने हुन्छ। अब कति घन्टा लाग्छ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। हाम्रो हालत डाउन भइसक्यो, भोक लागिसक्यो गाइज हामीलाई। बिहान 7 बजे निस्केको नास्ता खाएर 1:30 बज्यो। 1:30 बजे हामी यहाँ पुगेछौँ। अब यहाँदेखि चाहिँ 1 घन्टामा सिमार पुगेर चाहिँ खाना खानुपर्ने हुन्छ।
होइन, यहीँ खाने अरे छिरछिरेमा।
सिमारमा
दादाले यहीँ भन्नुभएको।
छिरछिरेमा अनि 1.5 घन्टा मात्र त थियो अब होइन, हुन त दादा टाढा छन्।
चुप्लाका भोक लागेर बस्नु भएको यहाँ।
ठिकै छ, यही छिरछिरेमा खाने र त्यसपछि चाहिँ 1.5 घन्टामा सिमार पुग्छौँ। त्यसपछि साँझ अब कता पुग्छौँ भन्ने कुरा हो गाइस। यस्तो छ, जङ्गलै जङ्गल छ। हेर्नुहोस् यो सिस्नाले धेरै हामीलाई दुःख दिएको छ, झिलिमिली पार्दै गइरहेछ यसले बाटोभरि। उही हातमा खुट्टामा लुगा लगाएको पनि भिजिहाल्छ कि लुगाबाट। सो गाइस हामीलाई भोक लागिसक्यो, अब हामी जाँदैछौँ हाम्रो डेस्टिनेसन खाना खाने ठाउँमा। My God, म त यो नदी हेर्दै हेर्दै हिँडिरहेको छु है, यस्तो दामी लागिरहेछ मलाई। के भन्यो गाइस यो बनिरहेको रहेछ। Thank you thank you, हामीभन्दा अगाडि पुगिसक्यो।
पाइँदैन।
आहा अपी अरे।
यहाँ सबलाई भिडियोमा निकालिरहेको छु म।
मलाई चाहिँ सजिलो हिँडेर मलाई हिँड्नु
मसाज स्टार्ट भइसक्यो, यता खाइरहेछौँ।
मैले खाएँ जाने सबै।
यहाँ सबै चिज
हामी रेड बुल खाइरहेको छौँ, जहिले फेरि ऊ होला है।
खाइस् त अनि।
है। मैले चस्मा लगाएको त्यही भएर टोपी हाल नि त
त्यस्तो चाख्यौँ
चाख्यौँ चाख्यौँ भनिदियो अझ।
चाखेछौँ।
गाइज खाना बन्दैछ हामीहरूको।
आफ्नो हाल न मलाई
त्यति साह्रो त दुख्या होइन है, अलिअलि।
यही लगाएर हिँड्नु भएको थियो।
दुख्या होइन, खालि यो ऊ बोकेर ब्याग बोकेर चाहिँ यहाँ दुखेछ के ढाड यहाँ।
सबै ब्यागमा पसेर गर्दा हुन्छ नि भए भरका रुमाल देख्यो हुन्छ ल।
यहाँ त केही भएको छैन मेरो, खालि यो अलिअलि अनि यो माथि यहाँ ब्याग के यहाँनिर त्यहाँ गरिदेऊ न बरु।
खै उठाउ त। आती यहाँ त अनि
आएको गाइज हामी त आगो ताप्दै अब खाना खान लाग्छौँ हामी। यता खाना पाकिरहेछ,
घिउ खाने कि नै घिउ
घिउको व्यवस्था पनि छ गाइज। यता बसौँ न, यता त्यही बाटो जाने हो। भिजे my God, कत्रो ठुलो झर्ना रहेछ। भिजियो गाइज, जुत्ता भिजियो, जुत्ता। बल्ल बल्ल खाना खाने ठाउँमा जुत्ता सुकाएको थिएँ, मोजा सुकाएको थिएँ, फेरि भिजिहाल्यो गाइज। के गर्नु, यता बिन्ताहरू आउँदैछन्। हामी त खाना खाएर मस्त हिँडिरहेछौँ। खाना खाइसकेपछि एनर्जी आउँछ कि भनेको त जागरै नलाग्ने रहेछ, खुट्टा पनि जाँदैनन् भन्दा।
किन हतारेको के त्यहाँबाट?
आफै म त्यहाँ चिप्लिन लागेको आउनु
आरती बहिनी खसेको अवस्था गाइस, पुरै जुत्ता भिज्यो के, भिज्यो थोरै लाग्यो, त्यो हात ढुङ्गामा लाग्यो नि त, त्यही भएर हात दुख्यो, हात ढुङ्गामा लाग्यो के चिप्ली। कति धेरै पानी थियो अनि ढुङ्गा ढुङ्गा यस्तो पानी थियो नि त, अनि यहाँ टेक्ने ठाउँ नै थिएन के, त्यही भएर चिप्ली। यहाँ जुत्ता भिज्यो, सब चिसै हुने भयो। हाँस्न ठिकै छ।
हाम पारेर आऊ होइन त्यहाँबाट नआएको
त्यो हामफाल्ने अझ लड्छ क्या,
भ्याउँछ
म त त्यहाँ लड्छ भने यहीँबाट आएको।
भित्र जाँदैन के
ल ल
पानीमा टेक्न पाएन मेरो जुत्ता भिजिगयो ओए। अरे
गाइस सिमार पुग्यो 2900 उचाइमा।
हजुर
हजुर
अर्को दोमल 1.5 घन्टा।
यसपछि दोमल, यसपछि दोमल पुगिन्छ गाइस। अघि हामीले यहीँ खाना खाने भनेको थियौँ, तर धेरै भोक लागेर 1:30 बजिसकेको थियो नि त, अनि त्यही भएर चाहिँ हामीले उतै छिरछिरे हो कि छिरछिरेमा खाएको खाना। अब यहाँदेखि चल्दिने हो गाइस दोमल। अहिले चाहिँ हामी कति हो यो 2930 उचाइमा छौँ। अर्को स्थान चाहिँ हाम्रो भल्ले खोला 2 घन्टामा पुगिन्छ अरे। अब हामीलाई चाहिँ कति लाग्छ भन्ने हो गाइस। अब 2 घन्टामा भल्ले खोला, 2 घन्टामा भल्ले खोला। त्यहाँ लेखेछ पुगिन्छ होला त 7 बजे। हामीलाई त 7:30 भइहाल्छ होला होइन।
गाइज हेर्नु कति राम्रो छ। गाइज अब चाहिँ सकिन्न जस्तो लाग्यो। My God, बस्ने ठाउँ पुग्न अझै 1.5 घन्टा जति होला। यहाँ विनिताको फेस पनि हेर्नुहोस्। सकिन्न हो गाइज, सकिन्न। त्यो भिडियो हेरेर आउनु भनेको धेरै धेरै नै के भन्छ बेकार हो। हुन त सब हेरेको थियो हामीले म्याप स्याप भिडियोहरू। अब सबै भिडियोमा यस्तो उकालो चढेको, सिँढी चढेको त थिएन। ओ my God. ठिक छ, अब कति बजी पुगिन्छ भन्ने हो।
ल बेबी तिमी अगाडि उसलाई अगाडि लगाऊ भयो।
हेलो गाइज, यहाँ चाहिँ हाम्रो हालत यस्तो खराब भइसक्यो, 7 बजिसक्यो होइन। अनि हामी चाहिँ यस्तो अँध्यारो भइरह हिँडिरहेछौँ कि डेस्टिनेसनमा पुगौँला, त्यहीँ बसौँला भनेर। त यहाँ केही देखिन लागेन। गाइज मेरो मुख नदेखे पनि मलाई चिन्नु होला, म सिर्जना साउद, यहाँ विनिता बोहरा, यहाँ हुनुहुन्छ हाम्रो गाइडर, अगाडि अगाडि बाटो देखाउने मान्छे हिँड्नु,
आइफोनवाला फ्ल्यास लाइट नबाल है।
यहाँ सबै छन् अरू। सो गाइज विनिता गाइड गर्दैछिन् अहिले, हामीलाई बाटो देखाउँदैछिन्।
कालो साउन्ड
यहाँ छिन् विनिता। 7 बजिसक्यो है, अब हामी कति बजे पुग्ने हो भन्ने कुरा हो, यहाँ केही देखिरहेको छैन के। सो अब हामी उता कति बजे पुग्छौँ, कति बेला पुग्छौँ, म भिडियो बनाउँछु गाइज त्यहीँ पुगेपछि। सो अहिलेको लागि बाई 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 बाई। सब साथीहरू थकित भइसक्यो यता, कति बेला पुगौँला भइसक्यौँ हामी। कहाँबाट हो?
यस्तो बाटो देखाएको त अन्त
यहाँ के भनेको छ? अपी बेस क्याम्प। ए यो अर्को बाटो हो क्या?
बेस क्याम्प जान लाग्यो भने कि उयो रेड हाउस होटलमा
अँ यो बाटो जानु लाग्यो हामी। उता छ लाइट, हेर्नु न, त्यही होला।
दुईवटा छ भनेको
ऊ त्यो लाइट छ नि, त्यहीँ पुग्नु पर्ने हामीले।
रेडमा जाने भनेको थियो।
फाइनल्ली गाइज धौली ओडार भन्ने ठाउँमा पुग्यौँ हामी। अहिले चाहिँ हामी 3450 उचाइमा छौँ। यहाँ खानाको लागि कुरा गर्दैछन्, ठाउँको बस्ने ठाउँको लागि कुरा गर्दै हुनुहुन्छ दादाले। अनि बल्ल बल्ल पाछौँ गाइज, हामी चाहिँ खुसीले नाच्न लाग्छौँ। ओ my God, फेसै देखिँदैन अरे, अब म क्या गरौँ त?
हेर्नु कालुहरूलाई हेर न, कालुहरूलाई हेर न,
यहीँ हेर न,
पऱ्यो त्यहाँको होटेल हेर न।
वे यहीँ पनि रहेछ, यहीँ पनि रहेछ, एक परैदो भोग्दो। फाइनल्ली पुग्यौँ। भाउजू ज्याकेट दिउँ ल। गाइज खाना खाइरहेको छु। यो चाहिँ भेडाको मासु रहेछ, मैले चाहिँ नखाने भने एउटा पिस चाहिँ चाखेँ च्याङ्राको। अनि आज हामी तरकारी खाइरहेछौँ।